नमस्कार। आज हामी नेकपा एकीकृत समाजवादी काभ्रेका अध्यक्ष तथा बागमती प्रदेशका पूर्व कृषि पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईसँग छौँ। उहाँसँग हामी विविध विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। पूर्व मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
हामी आज केही विषयवस्तुहरूमा कुरा गर्न गइरहेका छौँ। यहाँ काभ्रेको समग्र विकासको वस्तुस्थिति, नेकपा एकीकृत समाजवादीको पार्टीका गतिविधिहरू लगायत केही विषयमा हामी छलफल गर्नेछौँ। हजुरलाई पहिलो प्रश्न छ, नेकपा एकीकृत समाजवादी पार्टीको काम गतिविधि यति बेला कसरी चलिरहेको छ काभ्रेमा?
काभ्रे जिल्लामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को पार्टीको गतिविधिका सन्दर्भमा हामीले गत चैतको अघिल्लो वर्ष 2081 साल चैत 3 गतेदेखि 5 गतेसम्म जिल्ला अधिवेशन विधिवत रूपमा हामीले सम्पन्न गऱ्यौँ। त्यसभन्दा अगाडि पार्टी विद्रोहसँगै हामीले कमिटी बनाएका थियौँ र त्यो कमिटीले अधिवेशन सम्पन्न गरिसकेपछि जिल्ला अधिवेशन सम्पन्न गऱ्यौँ हामी, दशौँ जिल्ला अधिवेशन। दशौँ जिल्ला अधिवेशन सम्पन्न गरिसकेपछि पार्टीले आफ्नो पार्टीका आन्तरिक गतिविधिहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पार्टी जिल्ला कमिटीको पूर्ण बैठक बसेर हामीले कार्ययोजनाहरू बनायौँ। तलसम्म सङ्गठनहरूलाई व्यवस्थित गर्ने र हिजो विद्रोहपछि तलैसम्म वडै तहसम्म हामीले कमिटीहरू बनाएका थियौँ। विद्रोहपछि हामीले 135वटा वडामध्ये 121वटा वडाहरूमा वडा कमिटी गठन गरिसकेका थियौँ र त्यसलाई अब हामी क्रमशः सबै पालिकाहरूको वडाहरूको अधिवेशन गर्ने, सबै पालिकाहरूको अधिवेशन सम्पन्न गर्ने र सँगै पार्टीका जनवर्गीय सङ्गठनहरूलाई व्यवस्थित गर्ने, जिल्ला स्थित पार्टीका जनसङ्गठनहरूलाई केही जनसङ्गठनहरूको हामीले अधिवेशन सम्पन्न गरेका छौँ भने केही जनसङ्गठनहरूको चाहिँ अधिवेशन गर्ने हामी तयारीमा छौँ। यसरी पार्टीलाई आन्तरिक रूपमा व्यवस्थित गर्नको निम्ति हामी निरन्तर लागिरहेका छौँ र यसै सन्दर्भमा 5 खालको अधिवेशन सम्पन्न भएको छ, धुलीखेलको अधिवेशन सम्पन्न भएको छ र बाँकी 11वटा पालिकाहरूको पालिका अधिवेशन गर्न बाँकी छ। त्यो कामलाई पनि हामी व्यवस्थित गर्छौँ र पार्टीको अब हामी पार्टीलाई 135 वडामा पुर्याउँछौँ र त्यो 135 वडामा पुर्याइसकेपछि त्यहीँ हामी पार्टी सदस्यता नवीकरणको कुरा, कमिटी गठन पुनर्गठन र अधिवेशनको कुराहरूलाई पनि व्यवस्थित गर्ने गरी काभ्रे जिल्लाको पार्टीलाई व्यवस्थित गराउने, कार्यालयको आन्तरिक व्यवस्थापनको कुरा व्यवस्थित गर्ने कुराहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। र यसै बिचमा चाहिँ हामीले राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गऱ्यौँ। पार्टीले सञ्चालन गरेको समाजवादी मोर्चाको विविध कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। पार्टीले दिएको केन्द्रबाट आएको निर्देशन अनुसार हामीले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउने कामहरू आज नै हामीले कम्युनिस्ट पार्टीको स्थापना दिवस एकीकृत समाजवादी काभ्रेले आज मनाएको छ। र अब हाम्रो 17 गतेको कार्यक्रम जुन ज्ञापन पत्र पार्टी जुन सम्पूर्ण जनजीविकासँग जोडिएका राजनैतिक, आर्थिक, सामाजिक क्षेत्रसँग जोडिएका कुराहरू र जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा हामी त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामी चाहिँ सरकारको ध्यान आकर्षण गर्नको निम्ति सिडी जिल्ला प्रशासन कार्यालय मार्फत 17 गते ज्ञापन पत्र दिने कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ।
जिल्ला अधिवेशन भएको एक वर्ष भइसक्यो। जिल्ला अधिवेशन भएको एक वर्ष भइसक्दा पनि पालिका कमिटी र वडा कमिटीहरूमा पुनर्गठन, सङ्गठन पुनर्गठन नहुनुको कारण के हुन सक्छ?
पुनर्गठन अहिले नै अब हामीले पार्टीको चाहिँ पार्टी जिल्ला कमिटीले कार्ययोजनाभित्र अब प्रत्येक पालिकाहरूको कमिटी पुनर्गठन होइन, हामी अधिवेशन गर्ने तयारीमा छौँ र अब त्यो अनुसार अधिवेशन गर्छौँ र ओडाहरूको सबै ओडाको अधिवेशन सकिएपछि हामीले पालिकाको अधिवेशन गर्ने हो र त्यसलाई चाहिँ प्राथमिकता राख्छौँ। जस्तै केही केही ठाउँमा पालिका अधिवेशन सम्पन्न भए पनि ओडाका अधिवेशनहरू बाँकी छन् र लगभग पार्टीको विधानअनुसार चाहिँ त्यसको जुन कार्यावधि हुन्छ त्यो कार्यावधि लगभग सकिएका पालिकाहरूको ओडाहरूको सबै जनवर्गीय सङ्गठनहरूको अब हामी नयाँ अधिवेशन गरेर अगाडि बढ्ने तयारीमा गरिरहेका छौँ।
कहिलेसम्म जनवर्गीय सङ्गठन र यो वडा अधिवेशन र पालिका अधिवेशनहरू हुन्छ होला?
हामीले 6 महिनाभित्र सम्पूर्ण कुराहरू पुरा गरिसक्ने लक्ष्य लिएका छौँ।
भनेपछि 82 असोजभित्र,
भित्र असोज मसान्तभित्र
असोज मसान्तभित्र।
82 साल असोज र ढिला भयो भने कार्तिक मसान्तसम्ममा हामी यो काम सबै सम्पन्न गर्छौँ।
नेकपा एकीकृत समाजवादी काभ्रेका पार्टी कार्यकर्ताहरूको जागरण, उत्साह, उमङ्ग केही घटेको हो?
अब तपाईँलाई भन्नुपर्छ, राष्ट्रिय राजनीतिसँग केही कुराहरू सम्बन्धित हुन्छन्। ठुल्ठुला राजनैतिक दलहरूको पनि गतिविधि छैन र गतिविधि जुन ढङ्गले बढ्नुपर्ने हो उहाँहरूको पनि देखिँदैन। केही जनताहरूमा नैराश्यता छ, त्यो कुराको प्रभाव हाम्रो पार्टीमा पनि अलिअलि भएको हुनसक्छ। तर जहाँसम्म कि हाम्रो पार्टीमा चाहिँ त्यस्तो खालको गतिविधि तपाईँहरूले नजिकबाट निहालिरहनु भएको छ। हामीले केही दिन अगाडि जिल्ला कमिटीको बैठक सम्पन्न गरेका छौँ। हामीले चाहिँ मोर्चा समाजवादी मोर्चाले गरेको काठमाडौँमा सहभागिताको हिसाबले राम्रो उपस्थिति हामीले गराएका छौँ। हाम्रो पार्टीको राम्रो उपस्थिति रह्यो। हामीले ज्ञापन पत्र बुझाउन जाने कुरा होस्, अब पार्टीका चाहिँ बैठक कार्यक्रमहरू हुँदाखेरि त्यस्तो नैराश्यता हाम्रो पार्टीभित्र छैन र जहाँ जति कमजोरीहरू छन् त्यसलाई हामी केलाएर सबै खालको चाहिँ समस्यालाई हल गर्दै अगाडि बढ्ने कुरा हो। हामी त्यो अनुसार चाहिँ हाम्रो काभ्रे जिल्ला कमिटी त्यही ढङ्गले अगाडि बढेको छ। त्यसकारण अब यो कहिलेकाहीँ सक्रियता हुने भनेको समय अनुकूल पनि हुन्छ, कतिपय कुराहरू अब आवश्यकता अनुसार हुन्छ, सधैँभरि गतिविधि भइरहने कुरा होइनन् र गतिविधि जुन जुन बेलामा हामीले पार्टीले आयोजना गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ त्यति बेला जनताहरूको, पार्टी कार्यकर्ताहरूको, समग्र काभ्रेली जनसमुदायहरूको हाम्रो पार्टीप्रति चाहिँ राम्रो खालको एउटा चाहिँ राम्रो खालको चाहिँ उहाँहरूको सद्भाव छ, सहयोग छ। त्यसो भएको हुनाले पार्टी कार्यकर्ताभित्र त्यस्तो खालको कुनै नैराश्यता छैन र यदाकदा हाम्रो पार्टीलाई कमजोर बनाउनको निम्ति केही कुराहरू चाहिँ मनगढन्ते कुराहरू भनिरहेका हुन्छन्, गरिरहेका हुन्छन् र तपाईँले देखिरहनु भएको हुन्छ। र अब हामी विद्रोह गरेर जुन नयाँ पार्टी बनायौँ र त्यही पार्टीले चाहिँ अरूभन्दा अलि धेरै बढी त्यहाँ चाहिँ प्रचार प्रसार गर्ने र मनोवैज्ञानिक हिसाबले हामीलाई कमजोर बनाउनको निम्ति प्रयत्न गरिरहेको छ। त्यो स्वाभाविक पनि छ, त्यसलाई हामीले चाहिँ अन्यथा लिएका छैनौँ र त्यस्ता कुराहरूले केही कुराहरू जुन मिडियाबाजी गर्ने कुराहरू, अन्य कुराहरूले चाहिँ एकीकृत समाजवादी पार्टी काभ्रेमा कमजोर भयो कि भन्ने कुरा चाहिँ अलिअलि कहिलेकाहीँ प्रचार हुने गर्छन्, तर हामी थप मजबुत हुँदै गएका छौँ।
नेकपा एकीकृत समाजवादी काभ्रेको सङ्गठन परिचालन र सङ्गठन परिचालनको भावी योजना र कार्यक्रमहरू के के छन्?
मैले अघि भने तपाईँलाई अघि नै मैले धेरै कुराहरू राखिसकेको छु। हामीले पार्टीको छैटौँ जिल्ला अधिवेशन के छैटौँ जिल्ला कमिटीको बैठक चाहिँ हिजो अस्ति मात्रै हामीले अस्ति 6 गते मात्रै सम्पन्न गरेका छौँ। हामी फागुनको के अरे जेठको 10 गते दोस्रो शनिबार जेठ महिनाको 2082 जेठ 10 गते शनिबार प्रशिक्षण कार्यक्रम राख्दैछौँ। त्यहाँ चाहिँ जिल्ला कमिटीका सदस्यहरू, पालिका कमिटीका अध्यक्षहरू र यो काभ्रे जिल्लाबाट प्रतिनिधित्व गर्ने पार्टी केन्द्र र प्रदेशका साथीहरू सहितको सहभागितामा एउटा चाहिँ प्रशिक्षण कार्यक्रम गर्दैछौँ। हामीले 10औँ राष्ट्रिय महाधिवेशनबाट पारित गरेका कतिपय दस्तावेजहरूका सन्दर्भमा होस्, समग्र काभ्रेको विकास निर्माणसँग सम्बन्धित कुराहरूमा होस्, अहिले तत्काल जनताका सरोकारका विषयहरूमा होस्, यी सबै समग्र विषयहरू समेटेर हामीले योजना बनाएर अगाडि बढेका छौँ र त्यो योजना अनुसार नै पार्टी सदस्यता नवीकरणको कुरा, नयाँ पार्टी सदस्यता विस्तारका कुराहरू, यी थुप्रै चिजहरू हामीले चाहिँ पार्टीले योजना बनाएका छौँ र हामी त्यही ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ। यो योजना त्यही अनुसार छ।
अहिले सडक र सदनमा यो चालु व्यवस्था गणतन्त्र लोकतन्त्रका विरुद्ध आवाजहरू उठिरहेका छन् र सत्ताच्युत राजा ज्ञानेन्द्रका गतिविधिहरू र उनलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने जुन एउटा त्यो जमात छ, गणतन्त्रका विरुद्ध आवाज उठिरहनु र राजतन्त्रका पक्षमा नारा लागिरहनु लाई हजुरले कसरी लिनुहुन्छ?
एउटा चिज के छ भने नेपाली जनताले लामो त्याग, तपस्या, योगदान र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो जनताको बलमा हामीले जुन प्राप्त गरेका जुन जति अधिकारहरू हामीले प्राप्त गऱ्यौँ, हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ र यो प्राप्त गर्नको निम्ति थुप्रै चिजहरू, थुप्रै नागरिकहरूले ज्यान गुमाउनु भयो, थुप्रै नागरिकहरूको त्याग, तपस्या, योगदान, बलिदानबाट यो चिज प्राप्त भयो र 240 वर्षको जहानीय राजतन्त्र, 104 वर्षको जहानीय राणा शासनदेखि बहुदलीय व्यवस्था हुँदै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा आमूल रूपमा जति जनताले एउटा चाहिँ आकाङ्क्षा, जनताको चाहिँ आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेनौँ। कतिपय कुराहरू पुरा गर्ने र यो छोटो यो जुन अवधि छ त्यो अवधिमा विभिन्न खालको चाहिँ सरकारको अस्थिरताको कुरा अनि देशको अर्थतन्त्र कमजोर हुँदै गइरहेको कुरा, रोजगारीका अवसरहरू थप सिर्जना गर्न नसकिरहेको अवस्था, यी सबै चिजहरू र सँगै जनताले हिजो छिटो छिटो विकास निर्माणको कुराहरू थुप्रै चिजहरू सुधार भए पनि कतिपय चिजहरू चाहिँ जनताका आकाङ्क्षा अनुसार हामीले पुरा गर्न सकेनौँ। त्यसकारण जनतामा एउटा खालको चाहिँ नैराश्यता जुन सत्तामा रहेका सत्तासीनहरूले जो जो सत्तामा पुग्नुभयो ती सत्तामा पुग्नेहरूले जनताको मनोभावना, मनोविज्ञान बुझेर काम गर्न नसक्नुको परिणामस्वरूप केही असन्तुष्टिहरू अहिले आएका छन् र त्यो असन्तुष्टिलाई खेलेर व्यवस्थामाथि प्रहार गर्नलाई केही हिजोका चाहिँ राजावादी भन्ने शक्तिहरू लागिरहेका छन् र चाहिँ पूर्व राजाबाट पनि केही सक्रियता देखाउन प्रयत्न स्वरूप चाहिँ कोसिस भएको जस्तो देखिन्छ। र यसको अर्थ के हो भने नेपाललाई यो कहिल्यै पनि स्थिर हुन नदिने एउटा शक्ति छ। त्यो शक्तिले अलिअलि चलमलाउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यो व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन। यो व्यवस्थाको चाहिँ विकल्प हामीले अन्य व्यवस्थाको विकल्प हामी खोज्न पनि सक्दैनौँ, हामी सोच्न पनि सक्दैनौँ। त्यसो भएको हुनाले मैले यो पनि भन्नुपर्छ कि अब नेपाली जनताका हामीले चाहिँ केही र चाहिँ मैले भने एउटा त्यो असन्तुष्टि स्वरूप केही चिजहरू सरकारले गरेका काम कारबाहीका कुराहरू, सरकारले जे जति जुन स्पिडमा काम गर्नुपर्ने हो ती चिजहरू पुरा गर्न नसकिरहेको र वर्तमान सत्तासीन सरकारले त झन् बढी जनताहरूमा आशा होइन, दुईटा ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले केही दिन्छ कि भन्ने जनतामा आशा थियो। त्यो चिजहरूको पनि निराशा भइसकेपछि त्यसबाट एउटा प्रतिक्रिया स्वरूप केही मान्छेहरूले बरु विकल्पमा राजा आए हुन्थ्यो भनेर त्यो एउटा चाहिँ आवेग, उत्तेजना, एउटा खालको जुन जुन असन्तुष्टिको स्वरहरू चाहिँ व्यक्त गर्नुभएको हो र उहाँहरूलाई हामीले बुझाएर चाहिँ गणतन्त्रमा जो विश्वास गर्ने साथीहरू हुनुहुन्छ, विश्वास गर्ने राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले जनतालाई यो कुरा क्लियर गर्नुपर्छ। हामी सबैले क्लियर गर्नुपर्छ कि यो व्यवस्थाको विकल्प एउटा गरिबको छोरा राज्य सत्तामा पुग्ने कुरा, एउटा गरिबको छोरो राष्ट्रपति हुने कुरा, एउटा गरिबको छोरो प्रधानमन्त्री हुने कुरा र देशमा परिवर्तन गर्न चाहनेहरू जुन शक्तिहरू छन् र जुन परिवर्तन गर्ने जुन अवसर अब भोलि अर्को पुस्ताले आएर हामीले यदि राम्रो गर्न सकेनौँ भने पनि पछिल्लो पुस्ताले पुस्ताका मान्छेहरू चाहिँ फेरि राजनीतिमा आएर सक्रिय भएर जुन नेपालको समग्र चाहिँ एउटा समृद्ध राष्ट्र बनाउने जुन सपना बोक्ने युवा पङ्क्ति छ, तिनको निम्ति पनि हामीले यो गणतन्त्रलाई चाहिँ जोगाएर राखिदिनुपर्छ। तिनको निम्ति पनि उहाँहरूलाई बुझाइदिनुपर्छ कि यो यदि केही कुराहरू सुधार गर्नुपर्ने छ भने यो अहिले भएको जुन शासकहरूबाट चाहिँ गल्ती गरेका, कमजोरी गरेका कुराहरूलाई जनतामा हामीले बुझाएर जानुपर्छ र नयाँ शक्तिको निर्माण गरेर नेपालमा समाजवादको यात्रासम्म पुग्ने जुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी छ, यो पार्टीमा धेरैभन्दा धेरै नागरिकहरूलाई गोलबद्ध गर्दै समाजवादी यात्रासम्म पुर्याउने काममा हामी निरन्तर लागिरहेका छौँ। जनताको साथ समर्थन हुनेछ। हामी समृद्ध राष्ट्र बनाउने अभियानमा लाग्नेछौँ, समृद्ध काभ्रे बनाउने अभियानमा लाग्नेछौँ। यसरी हामी जुन जुन खालका असन्तुष्टिहरू छन् तिनलाई हामीले समाधान गर्दै जानुपर्छ र चाहिँ राजतन्त्र जुन गणतन्त्रको विकल्पमा राजतन्त्र, त्यो सपना पनि, त्यो सोच्न पनि सकिँदैन, त्यो सम्भव पनि छैन र त्यो आजको समयमा त्यो सम्भावनै छैन। र त्यो जुन यदि चाहिँ राजा आउँछ कि भनेर केही अघि पछि लाग्नुभएका, केही भ्रममा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ अर्को नयाँ राजनीतिक दल खोल्नुहोस्, यदि राजालाई पनि राजनीतिमा आउन मन छ भने नयाँ राजनीतिक दल खोल्नुहोस्, त्यसपछि गएर तपाईँ जनतामा अभिमत लिनुहोस्। तपाईँलाई यदि राजा चाहिन्छ भने विश्वास गर्ने नागरिकहरू छन् भने केही छैन। जुन तपाईँहरू चाहिँ यही गणतन्त्रभित्र राष्ट्रपति बन्ने अभियानतिर लाग्दा भइहाल्छ, किनकि जनताले अभिमत दियो भने सबै नागरिकहरू राष्ट्र नेपालका 3 करोड नागरिकहरू जनताले जसलाई विश्वास गर्छ त्यो मान्छे चाहिँ राष्ट्रपति बन्न पाउँछ, प्रधानमन्त्री बन्न पाउँछ, प्रदेशको मुख्यमन्त्री बन्न पाउँछ, मन्त्री बन्न पाउँछ, सांसद बन्न पाउँछ, मेयर बन्न पाउँछ, उपमेयर बन्न पाउँछ, वडा अध्यक्ष बन्न पाउँछ, सदस्य बन्न पाउँछ र त्यहाँ बसेर नागरिकहरूका समस्याहरू समाधान गर्ने, यो राष्ट्र बनाउने अभियानमा सबै मिलेर लाग्ने र व्यवस्था जहिले पनि नेपाललाई चाहिँ अस्थिरतातर्फ धकेलिरहने राजनीतिक परिवर्तनका नाममा त्यो जुन एउटा तत्त्व छ जसले चाहिँ नेपाललाई यो हाम्रो देशलाई को चाहिँ प्रगति देख्न चाहँदैन, ती तत्त्वहरूले फैलाएको एउटा चाहिँ अफवाह हो र यो अफवाह बाहेक अरू केही पनि होइन। त्यसको भ्रमको पछि नलाग्नको निम्ति म सम्पूर्ण देशमा रहनु सब सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यही व्यवस्थाभित्रबाट 5-5 वर्षमा जनताद्वारा जनताले यदि काम नगर्ने राजनीतिक दल, काम नगर्ने जनप्रतिनिधिहरूको सट्टामा काम गर्ने सम्भावना बोकेको नयाँ मान्छेहरूलाई निर्वाचित गराउनुहुन्छ र त्यो निर्वाचित गराइसकेपछि उसले परिवर्तनको निम्ति काम गर्ने जुन अवसर बाटो खोल्छ र त्यो सबै चिजहरू हामीले परिवर्तन त्यो चाहिँ सम्भावनाका ढोकाहरू भनेको यही गणतान्त्रिक व्यवस्थाभित्र हुन्छ र यसलाई अब सुधारेर हामीले आर्थिक, सामाजिक, राजनैतिक सबै क्षेत्रको लाइनमा चाहिँ धेरै चिजहरू हामीले सुधार गर्नुपर्छ, प्रशासनिक इकाइहरूमा सुधार गर्नुपर्छ हैन। त्यसपछि गएर त्यसो गरेर हामी अगाडि बढ्न सक्यौँ भने यही समृद्ध राष्ट्र बनाउन सकिन्छ। त्यसको निम्ति हामी निरन्तर रूपमा लाग्नुपर्छ, जनतालाई बुझाउनुपर्छ, जनताका आम नागरिकहरूका समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
2007 सालदेखि 62-63सम्म आइपुग्दा विभिन्न चरणमा नेपालमा क्रान्तिहरू भए। ती क्रान्तिको बाँकी कार्यभारहरू पनि छन्, अझै पुरा भइसकेका छैनन्। ती कार्यभारहरू पुरा गर्नका लागि नागरिक समाज, राजनीतिक दल र राज्यले के के कामहरू गर्न बाँकी होला?
अब मैले तपाईँलाई भन्नुपर्छ, हामीले जुन यो व्यवस्था अनुसार हामीले प्राप्त गरेको संविधान छ 2072 को संविधान, त्यो संविधान अनुसार टेकेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले कानुन बनाउनुपर्छ र केही आवश्यक पर्ने कानुनहरू बनेका छन्, तर जति कानुन बन्नुपर्ने हो त्यो चिजहरू पुरा हुन सकिरहेको छैन। र अनि कतिपय कानुनहरू यस्ता हुन्छन् प्रदेश र स्थानीय तहको बीच साझा सूचीमा रहेका कानुनहरू बनाउनु पर्ने हुन्छ।
कतिपय सङ्घ र प्रदेशबीचको साझा सूचीमा रहेका कार्यक्रम जुन कानुनहरू बनाउनु पर्ने हुन्छ र कानुनका अभावले पनि भने जति काम गर्न नसकिएको अवस्था हो। त्यसो भएको हुनाले छिटो छिटो सबै खालका कानुनहरू निर्माण गर्ने कुरा,
नागरिक समाजको दायित्व के छ यसमा?
होइन, कानुनहरू निर्माण गर्ने कुरा, त्यसपछि यी सबै चिजहरू हामीले पुरा गर्न सक्यौँ भने त्यसले एउटा बाटो खोल्छ। अर्को प्रशासनिक इकाइहरूमा गर्नुपर्ने सुधारको कुरा, आवश्यकता अनुसार चाहिँ कर्मचारीहरू भर्ना गर्ने कुरा र चाहिँ आवश्यकताभन्दा बढी चाहिँ देशलाई लोड पर्ने खालको कुरा छ भने त्यसलाई कटौती गर्ने कुरा, अनि त्यसपछि राज्यका जुन संरचनाभित्र पनि कतिपय कुराहरू सुधार गर्नुपर्ने छ भने खर्च कटौती गर्नको निम्ति सुधार गर्न सकिन्छ। यसको अर्थ सङ्घीय संरचनामा कतै जुन राष्ट्रिय सभा आवश्यक हो कि होइन एउटा प्रश्न, जिल्ला समन्वय समितिहरू आवश्यक हो कि होइन दोस्रो प्रश्न, तेस्रो समानुपातिक प्रतिनिधित्वको कुरा कति प्रतिशत आवश्यकता हो, यस्ता चिजहरूलाई चाहिँ हामीले सुधार गर्न सक्नुपर्छ। र नागरिक समाजको कुरा, नागरिक समाज जुन राष्ट्रको चाहिँ चौथो अङ्ग पत्रकारिता मिडियाको कुरा हो र त्यो चाहिँ नागरिक समाज र समाजमा रहेका अगुवा साथीहरूको कुरा, जहाँसम्म उहाँहरूले तथ्यगत आधारमा मनोगणन्ते कुरा होइन, इगो वा इजमको कुरा होइन, प्रतिद्वन्द्विताको कुरा होइन, प्रतिपक्षको भूमिका खेल्ने होइन कि समग्र राष्ट्र निर्माण गर्न सत्य तथ्यको आधारमा नागरिकहरूलाई सुसूचित गराउने कुरा गर्न सकियो भने कसैको पक्षमा नलागी निष्पक्ष भएर उहाँहरूले जहाँ जहाँ कमजोरी भएको छ त्यो काम कमजोरी भएको ठाउँमा सुधार गर्नको निम्ति, खुइल्याउनको निम्ति होइन, सुधार गर्नको निम्ति उहाँहरूले चाहिँ सबै राज्यका निकायहरूलाई सचेत गराउनुपर्छ। एकदमै विशुद्ध पवित्र भावनाले सुधार गर्नुपर्छ र सुधार गराउनको निम्ति उहाँहरूले चाहिँ सल्लाह सुझाव लागेका कुराहरू गर्नुपर्छ र त्यसो गर्न सकियो भने एकदमै साँच्चै यो राष्ट्रप्रति हामी सबै जिम्मेवार छौँ। यो समाजका चाहिँ अगुवाहरू जिम्मेवार छौँ, नागरिक समाज जिम्मेवार छ, मिडिया सेक्टर चाहिँ जिम्मेवार छ, अनि सँगै त्यो थप जिम्मेवार बनाउन चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई जुन ठिक ढङ्गले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने ढङ्गले विश्लेषण गरेर उहाँहरूले चाहिँ राम्रो सल्लाह सुझाव दिनुभयो भने यो देशलाई समृद्ध राष्ट्र बनाउन सकिन्छ, समृद्ध समाज बनाउन सकिन्छ, समृद्ध जिल्ला बनाउन सकिन्छ, समृद्ध नगर बनाउन सकिन्छ। यसरी चाहिँ जान सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
विकासका कार्यक्रम र विकासका योजनाहरूका हिसाबले काभ्रे जिल्लाको वास्तविक अवस्था कस्तो छ, कसरी बुझ्नु भएको छ यसलाई?
काभ्रे जिल्लाको अहिले 13वटा पालिकाहरूमा हेर्नुहुन्छ भने सडक सञ्जाल पुगेको छ, एकदमै विकट ठाउँहरूमा पनि बाटो पुगेको छ, जति सडकहरूसँगै पुल पुलेसाहरू बनेका छन्, थुप्रै विकास निर्माणका कामहरू काभ्रे जिल्लामा भएका छन्। काभ्रे जिल्लामा जिल्ला समन्वय जिल्ला विकास समितिमा कृष्ण प्रसाद सापकोटाको नेतृत्वमा थुप्रै विकास निर्माणका कामहरू अगाडि बढे। त्यसलाई निरन्तरता दिने कुरामा निर्वाचित जनप्रतिनिधिहरूले पनि काम गर्दै जानुभयो। जति गर्नुपर्ने हो त्यो सबै चिजहरू पुरा भयो भएका छैनन्। हामीले जति कामहरू गऱ्यौँ, कति योजनाबद्ध काम गऱ्यौँ, कति योजनाबद्ध काम गर्न सकेनौँ, कतिपय ठाउँमा आवश्यकताको पहिचान ठिक ढङ्गले गर्न सकेनौँ र अहिले एउटा चाहिँ स्थानीय सरकारको रूपमा गणतन्त्रपछि दोस्रो पटक निर्वाचित स्थानीय तहका सरकारहरूले नागरिकहरूलाई सबभन्दा नजिकको सरकारको भूमिका निर्वाह गर्नुपर्ने हो। ती सबै स्थानीय सरकारहरूले काम गर्न सकिरहेका छैनन्। आएको बजेटलाई पनि ठिक ढङ्गले परिचालित गर्न सकेनन्, योजनाबद्ध विकास गर्न सकेनन्। त्यसपछि यो पछिल्लो पिरियड सङ्घ र प्रदेशबाट पनि अघिल्ला वर्षहरूमा जुन निर्वाचित साथीहरूको एउटा चाहिँ भूमिका थियो, र त्यो जति पनि काम यो अहिले पछिल्लो निर्वाचित साथीहरू, पछिल्लो पटक निर्वाचित हुनुभएका साथीहरूबाट जति हुनुपर्ने हो त्यो काम हुन सकेन। त्यसका विविध पक्ष होलान् र विकास निर्माणका कुरामा काभ्रेका थुप्रै चिजहरू हामीले पर्यटनको विकासको कुरा, पूर्वाधार सडक चाहिँ व्यवस्थित गर्ने कुरा, तपाईँले आज हेर्नुभयो भने एउटा चाहिँ हाम्रो अरनीको हाइवेको अवस्था हामीले नजिकबाट निहालिरहेका छौँ। यो दशौँ वर्षदेखि चाहिँ निर्माणको प्रक्रिया सुरु छ, तर यो पुरा हुन सकिरहेका छैन र आज पनि नागरिकहरूले दुःख पाइरहेका छन् र यो वर्ष पनि अत्यन्त सङ्कट बेहोर्नु पर्नेछ। खावादेखि जुन भक्तपुर सूर्य विनायकसम्मको खण्ड अहिले जुन निर्माण जुन ती गतिमा हुन सकेको छैन र त्यो निर्माणलाई र अझ धुलीखेलदेखि खावासम्मको सडक खण्डकै कुरा गर्नुहुन्छ भने त त्यहाँ चाहिँ विविध समस्या भएर अहिले चाहिँ नयाँ ढङ्गबाट त्यहाँ निर्माणको प्रक्रिया चाहिँ ठेक्का रद्द गराएर नयाँ ढङ्गबाट काम सुरु भएको छ। त्यहाँ त्यो बिचका जनताहरूले एउटा भोग्नु परेको हामीले समस्या नजिकबाट निहालिरहेका छौँ र आज पनि त्यो बेहोरिरहनु भएको छ। त्यसो भएको हुनाले हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका थुप्रै क्षेत्रहरूको काम गऱ्यौँ, तर आवश्यकता अनुसार पुरा भएका छैनन्। जुन जुन ठाउँहरूमा आवश्यकता छ ती चिजहरूलाई पुरा गर्दै अगाडि बढ्नुपर्छ। त्यसका निम्ति जनताका आवश्यकताहरूलाई ठिक ढङ्गले पहिचान गरेर अगाडि बढ्नु पर्ने धेरै आवश्यकताहरू छन्। हामीले त्यसलाई मिलाएर जानुपर्छ।
तपाईँ बागमती प्रदेशको मन्त्री समेत हुनुभयो। तपाईँ मन्त्री हुँदा तपाईँको कार्यकालमा काभ्रेमा के कस्ता सुधारका कार्यहरू गर्नुभयो?
मैले 13 महिना मन्त्री हुने अवसर पाएँ। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रीको रूपमा मैले काम गरेँ। त्यो 13 महिना अवधिमा 8वटा कार्यविधि थियो, त्यसलाई 34वटा कार्यविधि बनाउने काम गरियो। त्यसपछि 55 बुँदे मार्गचित्र कृषि क्षेत्रको समग्र बागमती प्रदेशको विकास कसरी गर्न सकिन्छ भन्ने हामीले कार्यक्रम ल्यायौँ। हामीले अध्यादेश मार्फत कृषि ऐन ल्यायौँ, पोल्ट्री विकास बोर्ड ऐन ल्याउने अन्तिम तयारीमा थियौँ र त्यसलाई हामीले ल्याउने जुन प्रदेश प्रमुख ज्यूकोमा पुगेपछि अब नयाँ संसद निर्वाचित भयो र सोही अब तुरुन्तै आउँछ र त्यसले ल्याउँछ भनेर त्यो अड्क्यो। र त्यसभन्दा बाहेक हामीले उत्पादनको आधारमा किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ लिएर आयौँ, होइन। अनि बागमती प्रदेशभित्र हामीले रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापना गर्न सकिन्छ भनेर त्यसको सम्भाव्यता अध्ययन गर्ने प्लानिङ सहितको कार्यक्रमहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरा अगाडि लिएर आयौँ। त्यसपछि अर्को कुरा हामीले चाहिँ घुम्ती कोषको रूपमा ऋण दिने कार्यक्रम लिएर आयौँ। अनुदानलाई उत्पादनको आधारमा मात्रै दिने र अरू डाइरेक्ट दिने अनुदानलाई चाहिँ निरुत्साहित गर्ने कुरा प्राथमिकताका साथ हामीले चाहिँ अगाडि बढायौँ। र यसरी सँगै हामीले किसानहरूलाई क्षतिपूर्ति दिने ऐनमा चाहिँ हामीले व्यवस्था गरेपछि त्यही ऐनमा टेकेर हामीले चाहिँ कार्यविधि, क्षतिपूर्ति कार्यविधि भनेर कार्यविधि बनायौँ र अहिले किसानहरूको क्षति भएको कुरालाई क्षतिपूर्ति दिनको निम्ति त्यही जुन कार्यविधि छ त्यसैको आधारमा सरकारले बजेट छुट्यायो भने दिने काम गर्छ। तर कृषि ऐन आज पनि प्रतिस्थापन विधेयक नयाँ आउने संसदमा हामीले दर्ता गरेर हिँड्यौँ। दर्ता गरेर हिँडिसकेपछि सरकारले प्रतिस्थापन विधेयक 60 दिनभित्र लानु पर्थ्यो, त्यो लगेन। त्यो नलगेपछि आज त्यो कृषि ऐन चाहिँ कोमामा छ। नयाँ ऐन लिएर आउने तुरुन्तै कुरा भनेर भन्दा पनि करिब झन्डै अहिले चाहिँ नयाँ प्रदेशमा चाहिँ प्रदेशमा निर्वाचित भएको यो प्रदेशसभा चाहिँ 2.5 वर्षभन्दा अगाडि बढिसकेको छ। तर त्यो कृषि ऐन चाहिँ विधिवत रूपमा जुन दर्ता गरेर संसदमा छलफलको विषय बनाइएको छैन। त्यसलाई छिटोभन्दा छिटो कृषि ऐन लिएर आउने काम गरियो भने जसले किसानको क्षेत्रमा थुप्रै काम हुन्छ। त्यसपछि अब मेरो कुरा गर्नुहुन्छ भने मैले मेरो निर्वाचन क्षेत्र मात्रै नभई समग्र काभ्रेको भौतिक पूर्वाधार विकासको निम्ति सबै पालिकाहरूमा धेर थोर सक्ने कुराहरू गरेको छु भने आफूले जितेको निर्वाचन क्षेत्रको कुरा त मैले अब 8-10वटा सडकहरूको कुरा, 8-10वटा पुल, पक्की पुलहरू अहिले पनि मेरै कार्यकालमा म मन्त्री भएको बेलामा निर्णय भएका पुलहरू निर्माणको अन्तिम अन्तिम चरणमा पुगेका छन्। करिब 9वटा पुल त एकैपटक 9-10वटा पुलहरू चाहिँ बनेका छन्। त्यसपछि सिँचाइको कामहरू भएको छ, खानेपानीको अरबभन्दा बढीको काम भएको छ। मेरो निर्वाचन क्षेत्रभरि झन्डै अरब बराबरको सिँचाइको कामहरू, झन्डै अरब हाराहारीको चाहिँ काम भएको छ र थुप्रै कामहरू भएका छन्। हामीले गर्न प्रयत्न गरेका छौँ। यो मैले भन्नुभन्दा पनि समग्र काभ्रेली जनता र विशेष गरी मेरो निर्वाचन क्षेत्रका जनताहरूले एकदमै नजिकबाट मैले के के काम गरेँ भनेर तपाईँ त्यहीँका नागरिकहरूले बुझ्नु भएको छ। र मैले करिब करिब डिपिआर मात्रै योजनाबद्ध विकास गर्नको निम्ति प्लानिङ, पर्यटनको कुरा होला, स्वास्थ्यको कुरा होला, शिक्षाको क्षेत्रको कुरा होला, सडक पुल पुलैसाको कुरा होला, त्यसलाई योजनाबद्ध ढङ्गले गर्नुपर्छ भनेर करिब बागमती प्रदेशबाट 30 भन्दा बढी योजनाहरूको त डिपिआर नै बनाइदिने काम मैले गराएको थिएँ त्यति बेला। र त्यही बनाएका डिपिआर अनुसार कामहरू अगाडि बढेका छन्। प्रदेशको गुरु योजनाभित्र के पर्नुपर्ने सडकहरूमा केही सडकहरू छुटेका छन् र त्यति बेला चाहिँ 11वटा भन्दा बढी त मेरो निर्वाचन क्षेत्रको मात्रै सडक चाहिँ गुरु योजनामा परेको छ भने समग्र काभ्रेमा अन्य ठाउँहरूमा पनि बागमती प्रदेशबाट त्यति बेला थुप्रै कामहरू भएका छन्। र अब त्यही कामको सेरोफेरोमा त्यसलाई थप गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा अहिले अलिअलि भएका छन् र त जति हुनुपर्ने हो त्यो कुरा चाहिँ पुरा भएको छैन र त्यसलाई पुरा गराउनको निम्ति सबै निर्वाचित साथीहरू इमान्दारीपूर्वक लाग्दिनु हुनेछ र हामी हाम्रो ठाउँबाट लाग्छौँ र यही अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। म आफू भएको मेरो कार्यकालमा कृषि मन्त्रीको रूपमा मैले जुन काम गरेँ, बागमती प्रदेशभरिका किसानहरूले नजिकबाट मलाई बुझ्ने अवसर पाउनुभएको छ। कतिपयले नबुझ्नु भएको, कतिपयले बुझ्न बाँकी हुनसक्छ। ती बाँकी भएका कुराहरू क्रमशः बुझ्दै जानुहुन्छ र नयाँ अहिले जुन रहनुभएका मन्त्रीज्यूले पनि कतिपय कुराहरू हामीले सुरु गरेका कुराहरूलाई चाहिँ अब राम्रा कुराहरूलाई चाहिँ हामी सँगै अगाडि लैजानुपर्छ भनेर भन्ने ढङ्गले बागमती प्रदेश सरकारले ती कामलाई अगाडि बढाइदियोस् भन्ने मलाई लाग्छ। र त्यसले जुन किसानहरूको हितको निम्ति थुप्रै धेरै राम्रा कामहरू गर्छ। किसानहरूलाई प्रति लिटर दुधमा 5 रुपियाँसम्म अनुदान दिनुपर्छ। सबै किसानहरू 1 लिटर दुध उत्पादन गर्ने किसानले 5 रुपियाँ पैसा पाउनुपर्छ। उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम अन्तर्गत भनेर हामीले त्यो कामको सुरुवात गऱ्यौँ। र करिब म आफै मन्त्री भएको बेलामा छुट्याएको बजेटले 3 रुपियाँ 56 पैसाको दरले जति प्रक्रियामा जानुभयो सबै दुध उत्पादक सहकारीको कुरा होला, अनि अरू अरू सहकारीहरू भए, साना किसान समूहहरू मार्फत चाहिँ जुन किसानहरूले 3 रुपियाँ 56 पैसाको दरले प्रति लिटर दुधमा चाहिँ अनुदान पाउनुभएको थियो। र त्यसमा काभ्रेमा चाहिँ सबभन्दा धेरै काभ्रे, त्यसपछि चितवन, काभ्रे जिल्लाका धेरै किसानहरूले त्यो चाहिँ लाभ प्राप्त गर्नुभएको थियो। र म चाहिँ अहिले पनि फेरि पनि सरकारका सम्बन्धित निकायमा यो अनुरोध गर्न चाहन्छु कि प्रत्येक चिज किसानलाई उत्पादनको आधारमा अनुदान दिनुपर्छ र ऋण दिनुपर्छ। अनि चाहिँ जुन परियोजनाको बिमाको कुरा, इन्सुरेन्स सेक्योरको कुरालाई चाहिँ व्यवस्थित गर्न सकियो भने घुम्ती कोषको रूपमा ऋण दिने कामलाई चाहिँ ऋण दिनुपर्छ। अनि उत्पादित वस्तुहरूको गुणस्तरीयता कायम, सुरक्षाको कुरा, त्यसपछि बजारीकरणको कुरा, तिनवटा कुरालाई चाहिँ विशेष प्राथमिकताको साथ लान सकियो भने कृषि क्षेत्रको विकास गर्न सकिन्छ। हाम्रो जस्तो कृषि प्रधान देश, कृषि क्षेत्रको विकास गर्न सकिएन भने वास्तविक किसानहरूलाई चाहिँ हामीले बुझेर किसानहरूको समस्यालाई सम्बोधन गर्न सकेनौँ भने वास्तविक देशको अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। र मैले बागमती प्रदेशको सोही बजेटबाट 5 वर्षमा राम्रो गरी हामीले सञ्चालन गर्न सक्यौँ भने 10,000 भन्दा बढी मान्छेहरूलाई रोजगारी दिन सकिन्छ र वैदेशिक विदेश जाने कुराबाट रोक्न सकिन्छ, त्यति काम गर्न सकिन्छ। अर्को कुरा, किसानहरूलाई हामीले परिचय पत्र दिनुपर्छ भनेर सम्पूर्ण प्रक्रिया पुरा गरेर आएका थियौँ, तर आजसम्म पनि त्यो चाहिँ परिचय पत्र दिने किसानहरूको लाई चाहिँ परिचय पत्र दिने कुराहरू अगाडि बढेनन्। यसको अर्थ जुन हामीले कृषि ऐन ल्यायौँ त्यही कृषि ऐनको टेकेर चाहिँ राजपत्रमा सूचना निकालेर कृषि जुन किसान परिचय पत्र बनाउने हामीले कार्यविधि नलगिदिएपछि त्यो चिजहरू अड्केर बसेर सबै प्रक्रिया पुरा भएको भए पनि त्यति बेलै हामीले पुरा गऱ्यौँ। तर आज झन्डै 2.5 वर्ष पछाडि पनि त्यो काम अगाडि बढ्न सकिरहेको छैन। त्यो काम अगाडि बढाउन सकियो भने वास्तविक किसानहरूलाई थुप्रै फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
अब विकासको ज्वलन्त समस्या र आवश्यकताको दृष्टिले काभ्रेको समग्र अवस्था कस्तो बुझ्नुहुन्छ?
मैले काभ्रे जिल्लामा धेरै कामहरू हामीले गऱ्यौँ, काम भएका होला, तर योजनाबद्ध ढङ्गले हामीले काम गर्न सकेनौँ। त्यसको निम्ति हामीले योजनाबद्ध विकास जहाँ आवश्यकताको सिद्धान्तको आधारमा अगाडि बढ्नुपर्छ, त्यसका निम्ति ज्वलन्त उदाहरण सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वयको अभाव सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। तिनवटा सरकार बीचको समन्वय देखिँदैन अनि पालिकाहरूमा पनि जुन ढङ्गले काम गर्नुपर्ने हो पालिकाहरूले पनि त्यो ढङ्गले काम गरेको देखिँदैन। प्रदेश सरकार जुन पुलको काम गर्छ र त्यो पुलको काम गर्ने सरकारले पनि जुन यहाँ चाहिँ काभ्रे जिल्लामा अहिले यो पछिल्लो पटक हामीले समग्र हेर्नुपर्छ, जति काम हुनुपर्ने हो त्यो काम भएको देखिँदैन र काम गर्नुपर्ने साथीहरूले अलि बढी सोच विचार पुर्याएर काम गरिदिनु भयो भने जनताले धेरै पाउनेछन्। सङ्घीय सरकारमा गएका सङ्घका प्रतिनिधिहरूबाट पनि जति कामहरू हुनुपर्ने हो जनताहरू त्यति सन्तुष्ट देखिँदैनन् र यसको अर्थ उहाँहरू त्यो कुरालाई पनि सुधार गरेर जान सकियो भने ज्वलन्त यहाँको काभ्रेको समस्या भनेको मैले समन्वयको अभाव र योजनाबद्ध जम्मै ठाउँमा जुन ढङ्गले चाहिँ तिनै तहका सरकारले कार्य विभाजन गरेर सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने र स्थानीय सरकारले के काम गर्ने भन्ने कुरा एकदमै क्लियर गरेर जान नसक्नुको परिणामस्वरूप आज पनि एउटै योजनाको डुप्लिकेसनको कुरा होला र जति काम हुनुपर्ने हो त्यो काम गरेका छैनौँ। र एउटै समस्या के हो भने हामी योजनाबद्ध हामीले विकास गरेनौँ भने हामी खर्च पनि भइरहेको हुन्छ तर त्यसको परिणाम हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले जति काम गऱ्यौँ तर परिणाम प्राप्त भएन भने त्यसको कुनै भ्यालु हुँदैन। त्यसकारण त्यो भ्यालु जुन परिणाम प्राप्त हुने गरी काम गर्नुपर्छ र जति काम गर्न सकिन्छ, हाम्रो बजेटको क्षमता के छ, जति गर्न सकियोस्, थोरै गर्न सकियोस्, तर त्यहाँ सम्पूर्ण प्रक्रिया पुरा गरेर योजनाबद्ध ढङ्गले काम गर्न सक्नुपर्छ। जस्तै हामी यो काम कसले गर्ने, यो काम चाहिँ यो स्थानीय सरकारले गर्ने, यो सङ्घीय प्रदेश सरकारले गर्ने, यो चाहिँ सङ्घीय सरकारले गर्ने, यो चिजहरूको चाहिँ अभाव छ। यसलाई चाहिँ एउटा खालको चाहिँ समन्वयात्मक पार्टीगत राजनीतिक यो परिवर्तनसँगै विकास निर्माणका योजनाहरू पनि परिवर्तन हुने कुरा देखिन्छ। जस्तै मानिलिनुहोस्, म बागमती प्रदेशको सांसद र मन्त्री भएँ र मेरो निर्वाचन क्षेत्रकै कुरा गर्नुहुन्छ भने कतिपय सडकहरू पूर्ण रूपमा सम्पन्न नभएका सडक जहाँको त्यहीँ छ। मैले मेरो पिरियडमा जति बजेट हालेको थियो त्योभन्दा पछाडि बजेट थपिएका छैनन् र जहाँको त्यहीँ बसिरहेको छ। त्यति बेला जति बजेट हाल्यो त्योभन्दा बाहेक महत्त्वपूर्ण सडकहरू प्रदेश स्तरीय सडकहरूमा अरू थप बजेट आउन सकिरहेको छैन। र त्यो के त्यसको कारण के हो भने हामी सत्ता परिवर्तन र शक्तिको आडमा आवश्यकताको सिद्धान्तलाई चाहिँ आत्मसात नगरिकन पहुँचको आधारमा चाहिँ गरिने विकासले यो चाहिँ समाजको परिवर्तन सम्भव छैन कुनै पनि क्षेत्रको। त्यसो भएको हुनाले पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तको आधारमा काम गर्न नसक्नु र एउटा खालको एकले अर्कोको समन्वय गर्न नसक्नु, विकास निर्माणमा चाहिने भन्दा बढी राजनीतिक हुनु नै आजको चाहिँ समस्या र त्यसको समाधानको निम्ति सबै क्षेत्रले ठिक ढङ्गले यो चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा हामीले गर्ने काम भनेको जनताको निम्ति हो। हामीले जनताको समस्यालाई सम्बोधन गर्ने हो, चाहे सबै क्षेत्रको, मैले भने एउटा मात्रै क्षेत्र नभई सबै क्षेत्रको कामलाई चाहिँ आज पनि त्यो ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ। यो चाहिँ ज्वलन्त एउटा चाहिँ समस्याको रूपमा पनि रहेको छ काभ्रे जिल्लामा। अरू यदि गर्न सकियो भने हामी स्रोत साधन सबै हिसाबले धेरै चिजले चाहिँ काभ्रे जिल्ला सम्पन्न छ। यहाँको चाहिँ किसानहरूका समस्यालाई हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ, उत्पादनको हिसाबले हामीले चाहिँ उत्पादित वस्तुहरू किसानहरूको बजारीकरणको व्यवस्थापनमा राम्रो गर्न सक्यौँ कि सकेनौँ, हामीसँग भएका पर्यटनका सम्भावना बोकेका ठाउँहरूलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ कि सकेनौँ र जुन निजी जुन विद्यालयहरू छन्, शैक्षिक सङ्घ संस्थाहरूको राम्रो काम गर्न सक्यौँ कि सकेनौँ, हामीसँग भएका चाहिँ जुन स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्यसँग जोडिएका जुन संस्थाहरू छन् र ती संस्थाहरूको चाहिँ व्यवस्थित गर्न सक्यौँ कि सकेनौँ र सामुदायिक अस्पताललाई व्यवस्थित गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराले पनि धेरै अर्थ राख्छ। त्यसकारण पहुँचको अब यसको यी सबै चिजहरूलाई विश्लेषण गरेर भन्नुपर्दा जबसम्म हामीले समाजवादी व्यवस्थालाई को तहसम्म पुग्दैनौँ, समाजवादको यात्रा तय गर्दैनौँ र समाजवादी जुन हाम्रो पार्टीले लिएको विचार सिद्धान्त छ त्यो तहमा पुग्दैनौँ, यी सबै समस्याको समाधान हुन सक्दैन जस्तो लाग्छ। त्यसो भएको हुनाले हामीले त्यो तहसम्म पुग्ने गरी अगाडि बढ्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद समयका लागि।
यहाँलाई पनि धन्यवाद।